हेलो गाइस, र आज चाहिँ 5 तारिक अप्रेलको दिन, दामी घाम लागेछ हौ, यस्तो छ। अहिले म चाहिँ भर्खरै लुगाहरू जुत्ताहरू धोइसकेँ हो, सुकाइरहेको छु र दिन चाहिँ दामी भइरहेछ। र गाइस हिजो चाहिँ हामी बेलुका बेलुका आइसकेको थियो र अन्त लुगाहरू पुरा मैला थियो नि त, अनि धोइसकेर चाहिँ अनि आज चाहिँ बसिराखेको। तर घाम एकदम दामी लागिरहेछ आज हो। यहाँ चाहिँ सु पनि बसिरहेछ। आज पुरा घाम लाग्यो त के गरौँ हौ, अल्छी लाग्यो म त।
अन्त जाउँ आज Swimming pool.
कहाँ जानु? Swimming pool है, काम पनि सक्यो, बर्मेक पनि जानु छ है, त्यतै चाहिँ गएर आउँ है।
चुङ्गुको मासु पनि ल्याउनु छ।
सुँगुरको मासुमा पल्केछु हो, यता लिम्बुनी देखेर के अरे ढल्केछु, लिम्बुनीतिर ढल्केछु भनेको जस्तो।
तिरे ढल्किनु
गाइस आज चाहिँ बर्मेक जानु आँटेको खास गरी मासु लिनुको लागि चाहिँ होइन, सुँगुरको मासु चाहिँ पाइरहेको छ नि त माथि।
त्यत्तिकै मेरो दिमाग घुमेर चाहिँ स्विमिङ पुल जाउँ भने।
अन्त त्यता एकछिन स्विमिङ पुल पनि जाउँ भन्दैछ हो। अब फेरि उसको कुरा काट्नु त सक्दैन हो, उसले जाउँ भनेपछि त जानु पऱ्यो, फेरि साह्रो छ गाइस होइन। र त्यसो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ यो चाहिँ मैले सोचेको थिएँ सुँगुरको मासु ब्लग, सुँगुरको मासुमा पल्केछु लिम्बुनीतिर ढल्केछु, यहाँ हेर न ढल्केछु भन्ने चाहिँ एउटा ब्लग हुन आँटेको थियो, एड भयो स्विमिङ पुल। ल गाइस त्यसो भने हामी चाहिँ अब जानेछौँ मासु ल्याउँदै।
यो पछिको ब्याकग्राउन्ड देख्नुहुँदैछ नि, लुगाहरू सब यहाँ सरले धुनु भएको हो।
देखा त्यस्तो छ। अन्त गाइस के छ भने नि, हामी चाहिँ अब मासु ल्याउनु जाने, अनि त्यसपछि स्विमिङ पुल पनि जाने है सु। र गाइस अब हिँडेको यहाँदेखि चाहिँ अब बाटोमा के कसो हामी देखाउनेछौँ। लु है त by.
A few moments later.
यस एकजना मान्छे हराएको मान्छे आएको छ आज हो, धेरै दिनमा। ठिकै छ अनि खोइ भेनालाई खोइ ढोक्दैन त सेवा नि।
एकदम ठिकै छ। सेवारो
ठिकै छ अन्त।
एकदम ठिकै छु नि हो। बिमार लागेर मर्न आँटेछ फेरि कस्तो
अब जानु आँटेको यहाँ एक डाइप चाहिँ दिनु पर्ला यहाँ माथि गएर सोचेको खै। एकदम दिन त रिसायो एकदम, सालीकेटी जस्तै दिन, सालीकेटी रिसाएको जस्तै दिन रिसायो आज, के गर्नुपर्ने हो।
म त ननुहाइकन आएको यहीँ स्विमिङ गर्नुको लागि।
र गाइस यहाँ चाहिँ धेरै दिन बाद चाहिँ म आएको छु। यस्तो छ, पानी पनि लगाएको रहेछ हो। अब चाहिँ यहाँनिर खेल्नु पऱ्यो भनेको, तर फेरि जाडो जाडो भयो, यस्तो घाम त लाग्दैछ, तर एकखेप अब हेरिन्छ कस्तो के छ।
तर पनि हिँड्छ त नि।
के साह्रो काली हो, म त साँच्ची नै पुरा डरेछु।
म यहाँदेखि
A few moments later.
जिन्दगी सरर
मोटर गाडीमा देख्नेले
भयो,
जान्छ ल। यहाँ त यस्तो छ होइन, बुझिदिन्छ हौ
बुझ्नेले बुझिजान्छ नि। हजुर
हजुर बाटो हेरेर यहाँ तिनजना चाहिँ भान्छ।
तिनजना जाँदै छैन, यसले भेट्यो।
आउँछ ल चित्तमा। तर केही छैन, बजारमा हामी चाहिँ खाजा खानु गएको।
के स्टाइल हो?
के स्टाइल हो अरे।
गाइस। र गाउँमा आएर चाहिँ हामी खाजासाजा खायौँ। अब त्यहाँदेखि चाहिँ जाने हो। यस उहाँ पनि जानुहुन्छ।
फुल पनि हाँस्यौँ।
उहाँले चाहिँ यत्रो फुल दिएको छ एक हो। धेरै धेरै धन्यवाद ल फुलको लागि। ल बाई, फेरि भेट्दै गरौँ ल।
ल ल जानु ल, बुढै नि हौ
ओके ल, हामी गएको ल, जाउँ है, बाई बाई।
भनिदिन्छु। त्यो यस्तो पोस्ट छ कि त्यो पोस्ट चाहिँ मजाले म्युजिक हालेर क्या टक्कै हाल्नु ल।
ल ल ल, स्कुटीको भिडियो पठाइदिन्छु।
लु जानु ल, बाई।
डाइरेक्टर चाहिँ यतै हो है।
मै हो डाइरेक्टर चाहिँ।
डाइरेक्टर चाहिँ यहाँ छ फेरि ल। Okay bye bye.
bye.
A few moments later.
के भएको छ अरे देखाइदेऊ न चाबी कस्तो भएको छ।
कति कति देखाउनु
र गाइज हामी चाहिँ यहाँ आइसक्यो अहिले चाहिँ ठक्कै मासु लिएर चाहिँ अब मासुलाई चाहिँ काट्ने हो।
सेकुवा बनाइकन खानु।
मासुलाई चाहिँ अब सेकुवा अनि त्यसलाई चाहिँ के भन्नु केला के भन्छ त्यसलाई चाहिँ बार्बिक्यू गरेर खाने दामी बनाएर हो।
त्यहाँदेखि चाहिँ लिम्बुनीतिर ढल्किने हो। मेरो गोली सबै चोरिसक्यो गाइस।
अन्त सुँगुरको मासुमा पल्केर लिम्बुनीतिरै ढल्केर भन्ने गीत जस्तै हो।
गाइस म चाहिँ जे बोल्छु त्यही बोल्छु, मेरो बुढाले सब बोली सिकिसकेको छ मेरो।
सिकेको छैन ओ, मेरो सबै सिक्यो।
ओ प्लिज।
ओ प्लिज ल। ल गाइस, अब हामी चाहिँ अब मासु बनाउनेपट्टि लाग्नेछौँ है त गाइस। र गाइस हामी चाहिँ खानासाना खाइसक्यो, अहिले मासु सासु बनाएर खाइसक्यो। अब चाहिँ सुत्ने हो र भोलि चाहिँ रामनवमी, अन्त भोलिको भ्लग छुट्टै आउँछ होला अब एउटा है मजाको, म ट्राई गर्नेछु गर्ने। र भोलि चाहिँ कोही हाटमै जानेछौँ हामी, अन्त भोलि त्यहीँको देखाउने ट्राई गर्नेछु। र हजुरहरूलाई के कस्तो लाग्दैछ है कमेन्ट दिँदै गर्नुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस् ल। Keep watching, bye bye, good night.